रास्वपाले फेरी जित्यो 3 करोड नेपालीको मन। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिफारिस गरिसके पश्चात श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहलाई पदमुक्त गरेका छन्। पदमुक्त यस कारणले गरेका छन् दर्शकवृन्द, मन्त्री शाहले पदीय मर्यादाको दुरुपयोग गर्दै आफ्नो श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति गरेका थिए। अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतोलाई पनि यस विषयलाई लिएर सचेत गराइसकेको छ। परिवारवादको अन्त्य हुनुपर्छ। हिजो ती पुराना दलका पुराना नेताहरूले आफ्नो श्रीमतीलाई समानुपातिकमा, ससुरालाई समानुपातिकमा, आफ्नो भाइ भतिजो नाता गोता जति छन् नि कर्मचारी पनि आफ्नै राख्ने। पुराना पार्टीमा अहिले पनि तलदेखि माथिसम्म हेर्नुहुन्छ भने आफ्नै परिवारका जागिरे, आफ्नै परिवारका सल्लाहकार, आफ्नै परिवारका अन्य राजनीति नियुक्ति त्यो गरेका छन्। त्यसैले हिजो 1 नम्बर 2 नम्बर हुने पार्टीहरू अहिले हराउँदै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो गरेको काम सकारात्मक छ, रचनात्मक छ। अन्य धेरै कामहरू पनि राम्रा छन् र यो कामको लागि पनि खुलेर प्रशंसा गर्न सकिन्छ। यस्तै काम अझै गर्दै जानुहोला। धन्यवाद बालेन शाह, रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टी परिवारलाई।